Hello guys, welcome back to my YouTube channel. It's me Rojina. आज चाहिँ 2082 साल वैशाखको 23 गते अनि हाम्रो चाहिँ फेरि अनप्लानिङ है, भदाको व्रतबन्धको लागि हामी बारबेसी जाँदैछौँ। कहिले के कहिले के, तर हाम्रो यो व्रतबन्ध चाहिँ एकदम सिम्पल अनि फ्यामिली मेम्बर्सलाई मात्रै हो। सो हामी चाहिँ अब बारबेसी जान लागेको अनि यो प्याकिङहरू गर्नु लागेको। बच्चाहरू चाहिँ घरमै छ, माइली चाहिँ चिया खाँदैछ। अनि हामी चाहिँ अब सो प्याकिङ गर्दैछौँ अनि खाना खाएर दादा भाउजू आउँदै हुनुहुन्छ अनि दादा भाउजू नि हामीसँगै जानुहुन्छ अनि भोलि हामीसँगै आउनुहुन्छ। सो बाबा।
हामी त दङ पऱ्यौँ क्या, जोरपाटीबाट पानी परेको है, यस्तो डेन्जर कि बिच बाटोसम्म थियो। अनि यो चाहिँ हजुर साखु हुँदै नगरकोट हुँदै हामी जिरिकुदा निस्किने भनेको, हेर्नुहोस् न बाढी बिच बिचमा। अनि धन्न दादाहरू हुनुहुन्थ्यो र सानो गाडी भए पनि प्रब्लम थिएन। अनि एक ठाउँमा झन् पुरै हिलो हिलो बल्ल बल्ल पार गरियो। अब त्यही हो अवस्था है। अनि हजुर पनि केयरफुल भएर जानु होला। यस्तो जाडो भएको थियो है, चियाहरू पाउँछ भनेर एक ठाउँमा ठ्याक्कै देखेको अनि सबैजना झर्ने भनेर झरेको। ओ my God, यति जाडो कि यस्तो स्याड कि है। हजुरहरूलाई पनि त्यो sound म सुनाउँछु है त।
Oh my goodness, what is this?
हामी त खाना खाएर हिँडेको थियौँ, त्यही पनि भाउजूले चाहिँ खानु भएको छैन रहेछ। अनि फेरि हामीलाई पनि भोक लागिसकेको थियो। सो हामीले चाहिँ भुटन फ्राई चिकनको अनि मटन ग्रेभी अनि चिकन ग्रेभी खाएँ चिउरासँग। अनि पछि नेक्स्टमा चाहिँ माछा लास्टमा चाहिँ। अनि यो हजुरले पाउन सक्नुहुन्छ उही पुरानो माइला दाईको भान्साघर सिमले। अनि यस्तो दामी भएको थियो है। अनि यसमा तिते पनि पाएको थियो क्या, मैले एउटा खाएँ, दादाले एउटा खानुभयो, भाउजूले खानुभयो। अनि यो अचारसँग एकदमै यम्मी थियो है। अनि यस्तै नै रह्यो, एकदमै बिचबिच बाटोमा चाहिँ एकदमै गाह्रो भयो। अनि हामी चाहिँ अब खाजा खाएर फाइनल्ली हामी बाटोमा पुगिसक्यौँ होइन। अनि अब जुरे पनि आइसके। अनि त्यहाँपछि चाहिँ भर्खर भर्खर स्टार्टिङ हुँदै थियो पानीहरू पर्ने। हामी बारबेसी पुग्दाखेरि चाहिँ स्टार्ट हुँदै थियो क्या, किनकि त्यहाँ बाटो यताबाट चाहिँ पानी पर्दै पर्दै आएको रहेछ। अनि अहिले चाहिँ हामी फाइनली बारबेसी पनि पुगिसके।
लिची आप।
यो चाहिँ मेरो मम ड्याडीको एकदमै दुःख गरेर मेहनत गरेर बनाउनु भएको घर होइन, मलाई एकदमै मनपर्छ। अनि फेरि अब यहीँ दाइ भाउजूले भोज गर्ने भन्नु भइसकेपछि अब सफा गर्नु पर्यो भनेर भाउजू म चाहिँ सिधै आएर घर सफा गर्दाखेरि त 8 बजिहाल्यो। अनि यहीँ खाना खानु भनिराख्नु भएको थियो ड्याडीहरूले। अनि हामी चाहिँ जाने तल आजीकोमा भनेर। अनि यो चाहिँ मेरो ड्याडीको ग्यारेज। अनि अब त्यहाँ आएपछि आजीको हातको मुसुरी पक्ना खाएर भयो त। अनि हामी चाहिँ बेलुका यति खायौँ है। हजुरहरू पनि खानु होला है तल गएर। खाँदाखेरि त 10-11 बजिहाल्यो, उठ्दाखेरि ढिला भइहाल्यो। सो गुड मर्निङ, आज चाहिँ डे 2। अनि अब चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर अब जान पर्यो भनेको। अनि माथि पनि साङसिङ गर्नु पर्यो, कोही पनि थिएन। अनि अब हामी चाहिँ रेडी भएर पनि जान लागेको भाउजू र म। यस्तो बिहानको चाहिँ यस्तो छ हाम्रो बारीपछि चाहिँ खर्सिने बारी चाहिँ। सो माथि गएर काटकुटहरू गर्नुपर्ने थियो। अनि सबैजना पारी अब त्यही हो, माथि गणेशस्थानमा गर्ने भनेपछि त यता हेरिदिनु पर्यो भनेर। अनि हामी चाहिँ काम काटकुटको काम भ्याएर सबै चिज अडाइराखेर अनि हामी चाहिँ जाँदैछौँ पारी। अनि यो हजुरलाई याद छ कि छैन, एकदमै राम्रो छ है त्यो पारी, मेरो मम्मीको घर। अनि हाम्रो गाडी चाहिँ तल राखेको छ। अनि हामी चाहिँ हिँडेर जाँदैछौँ पुलको बाटो हुँदै। पहिला एकदमै धेरै पुल भनेपछि मरिहत्ते गर्ने है, अहिले चाहिँ अब त्यस्तो नलाग्ने, जब काम पऱ्यो तब मात्रै। अनि म चाहिँ खुसी हुँदै जाँदैछु। कति वर्ष बुढोलाई पनि भनिरहेको छ क्या, हामी त धेरै पछि आएको नि यसरी भनेर। अनि मैले साउन्ड राख्नु लगाएको थिएँ, एकदमै साउन्ड डिस्टर्ब छ क्या, तर म हजुरहरूलाई लास्टमा चाहिँ साउन्ड राखिदिन्छु।
ल गाइज, हामी चाहिँ बगरे गणेश स्थाननिर जाँदैछौँ, किनकि पहिला दादाहरूको पनि दाईहरूको पनि त्यहीँ गरेको भएर यसपालि दाईको छोराको पनि त्यही नै व्रतबन्ध गर्न लगाएको। अनि यो प्रायः सबैलाई थाहा छ है, एकदमै राम्रो छ यहाँ चाहिँ। अनि ऊ माथि बारेको पारी भइहाल्यो, यहाँ म भइहाल्यो। सो अब हामी चाहिँ सुरु भइसकेको छ, बाजे आउनु भइसक्यो गुरु। अनि यो चाहिँ बैरासङ्घ हो है, यहाँ चाहिँ बैराहरूको मतलब कानहरू नसुन्ने बोल्न नसक्नेहरू चाहिँ पढ्न बस्न यही छ सबै चिजहरू। पहिलाको ठाउँ चाहिँ अर्कै छ, म हजुरलाई देखाउँछु है। पहिला हामी यहाँ कति आउँथ्यौँ क्या, अहिले धेरै भयो नआएको पनि। सो एकदमै अहो दामी बनाएछ हौ बाटो त, यस्तो मजाको रोड है। ब्रो तपाईँ कति पछि आउनुभयो यहाँ?
म त आहाना बर्थडे आज वानेस्ट बर्थडे हो आज।
आहानाको कि? ए हो नि, आहानाको 2 इयर्सको बर्थडे। ओ my God.
2 इयर्स बर्थडे आज Lockdown पछि लकडाउन बेला आयो भने त बर्थडे होइन त। त्यहाँबाट आज
लो यहाँको चाहिँ भ्यू एकदमै राम्रो छ। मामा भान्जा, मामा भान्जा, मामा भान्जा। यहाँ त बुढो बुढो नमस्ते दाई। ल समात्नु।
दिपेनलाई ल्यायो भए त भइगयो नि, माल ल्याएछ।
मैले बाजे र दिपेनलाई ल्याएको।
हेलो हजुर, ल त्यहाँ ल्याएपछि कल गर, त्यहाँ ल्याएपछि कल गर, ल गोबर ल्याइसकेपछि।
देवेन्द्रलाई ल्याउनु भन्नु न, साली तपाईँ नजानु न।
मेरो नि हिँड्नु र मर्नु भनेपछि एउटा हो नि।
ल मम्मी।
जाने
पछाडि होला।
उमेले राम्रो लिएर आउँछ कि
त्यो नत्याएको कुरा नगर। आज राँगो मासु खाएन आज। व्रतबन्धको दिनमै यसलाई राँगो खुवाउँछ भने तिमीहरू किन जानु लाउनु जाने, छोडिदियो यो कामै छोडिदियो। छेत्री जाँडो राँगो खाएन,
घर परिवारले नखान त, अरूले खाइहाल्छ नि।
अरूले खाने छुट्टै कुरा, त यिनलाई चाहिँ आज राँगो जाँड रक्सी यसो नगर है।
उसलाई नदिँदा त हुन्छ,
अरू पनि भएन बाबु आफै खाँदैन, छोराले खाएन,
बाउ छोराले नखा, घर परिवारले नखा न, तिमीहरू सन्तानले नखा।
त्यो हुँदैन त। राँगो नखाऊ आज व्रतबन्धै राँगो खाइसकेपछि छोरालाई के
कति
3 किलो जति हुन्छ।
बाउले भन्ने थाल खोइ, फुपू खोइ, दिदीबहिनी खोइ, फुपूले थाप्नु, दिदीबहिनी थाप्नु।
वान एन्ड अन्ली भुपुदेऊ।
उता मुनि थाल लुगाको मुनि ल्याउनु अब थाल चाहिँ
हजुर
एउटा टपरी चाहियो,
थाल मात्रै, अहिले थाल मात्रै त्यो
टपरी चाहियो मलाई, एउटा टपरी मलाई,
टपरी दिनु नि बाजेलाई एउटा।
टपरी थाल मलाई
त्यो ऊ हाल्नु नहुने के नम्बर हो है।
बोगर खोइ, कपडा दिदीले भुपूले दिने कपडा त्यही हो, कपडा त्यहाँ हो,
बहिनीले
ल्याउ त्यहाँ राख।
चिउरा छ, त्यही छ, त्यही पोकामा चिउरा त्यही पोकाले।
मैले त
ल
त्यही हो त।
छुरा खोइ
भिडियो होइन त।
पानी छोड्नु, बाबुले पानी छोड्नु, पानी समात, पानी समात त्यो बाबुले त्यो पानी भनेको छुरा धागा ल्याउ त, छुरा खोइ छुरा पानी समात। हो त्यसो हरिओम यति मन्त्रै छ पूर्ण अथ शुभ नाम यति मन्त्रै छुरो देवता छुरा ग्रहणे विनियोग। मामालाई देऊ
चित्त उ त
त्यो अघि भिजाएको मुठी झारिदेऊ। अब त्यो झार्यो कि झार्यो है, है काटेर झार्नुपर्छ। त्यो छोड्दै छोड्दै त्यो राख,
कपाल नझार्नु है, त्यही थानमा।
राख त्यहाँ काट्यो भने झार्दाखेरि कपाल सही झार्ने बाँधे बाँधे झार्नुपर्छ है। भयो अब बाबु खै
बाउ यहाँ यो सँगै काट्ने, यो समात्ने सँगै अनि टुक्क काट्ने।
पानी छोड्नु पऱ्यो। हरिओम हरिओम हात पानी हरिओम मन्त्रै छ हिमर्गन्यामी मन्त्रै देवता छुरा संयोगे विनियोग।
तल
पानी छोड्यो, फेरि पानी दियो मामालाई, पछाडि बुझाउने है हो। बस बस ल त्यो छुराले झार्दियो मुठी काटेर है, काटेर बाँधे बाँधे झार्यो। अब छुराले पानी जानु पऱ्यो। सुप्राप्ते सूर्योदय भवन्मन्त्र आलम भन्दा श्रद्धा देवता सत्य स पत्र छेदनी विनियोग। उता देऊ, अब भिजाइदेऊ, अगाडिपट्टि भिजाइदेऊ। हरि ओम एना एना
अलिक ठाडो गर्नु त।
विद्वान ब्राह्मणोपति जलं उत्तरे गणेशो झार्यो। हो ल अब राम्रोसँग कपाल भिजाएर कल छोड्नु
अब उता लगेर करेर हुन्छ।
हुन्छ हुन्छ।
यता बाहिर त्यो त्यो
सँगै लाने
लाने।
त्यो पनि थाप्नुपर्छ, त्यो थापिरहनुपर्छ
त्यो अहिले त्यो नुन दिने हो। त्यो कपाल यता हेर, जिजमेनले त्यो कपाल भुइँमा झर्न दिनु हुँदैन।
सबै।
त्यो सबै त्यसमा राखेर।
पानीले भिजाउनु पर्ने होला नि।
थोरै गरेर भिजाइ नि हुन्छ।
ती उता धारा छैन, मजाले पुछेर आयो नि।
होइन, अहिले त्यसै भयो। अब यो मामाले छुनु भइहाल्यो, उयो दाइले गर्नुहुन्छ भने होइन, बोलाउनु न।
अँ बोलाउँछु, अलिक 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 टुपी राखेर ज्वाइँ।
काट्ला फेरि दाइ भयो भयो, धेरै भयो अहिले सुकिहाल्यो।
ल आउनु पर्यो।
अहिले चाहिँ भिजाउनु पर्छ, ऊ भयो भने सुकाउनु दिउँसो जति भिजायो टुपीको बिचमा राखिदिनु अलिकति भिजाउनु त्यो
एउटै भएको फुपू होइन त, वान एन्ड अन्ली।
जति भिजे त्यति राम्रो।
त्यही यसो छ्याप छ्याप गरेर हुन्छ, छ्याप छ्याप।
अनि टी सर्ट खोल्नु पनि।
होइन, खोल्नु कहिले गयो, नयाँ लाउनु पर्यो होइन।
यो चाहिँ पुरानो बैरासङ हो, जुन अहिले पनि एकदमै राम्रो रहेछ है। श्री सिन्धुदीप बेसिक स्कुल। मान्छेको भनाइ भन्दा पनि गर्नुपर्ने भनेकै छोराको व्रतबन्ध अनि छोरीको गुने चोलो छेत्री बाहुनको हो भने अनि आफ्नो एउटा होइन सबै चिज छ नै।
अनि यति गरेपछि चाहिँ आफ्नो कर्म आफ्नो धर्म सबै पुरा हुन्छ भनेको जस्तै अब सक्नेले भन्दा पनि नसक्नेले पनि त गर्नुलाई सजिलै गर्नु सकिँदैछ जस्तो लाग्छ मलाई चाहिँ। मेरो दाइ भाउजू भनेर प्रायःलाई थाहा छैन, मेरो माइला बाबुको छोरा हुनुहुन्छ प्रकाश दाईको दाइ। अनि अब यस्तै हो, आफ्नो भनेको यस्तै बेलामा काम लाग्छ भनेर हो। अनि अब त्यही हो, निम्तो आएपछि आफूलाई दौडिहाल्नुपर्छ, हिँडिहाल्नुपर्छ होइन। अब अरू त जान्छु म, आफ्नोमा त मलाई थाहा हुनु पर्यो होइन। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा। यसरी नै मलाई धेरै माया गर्नुहोला, लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला।
बाबुको धर्म मन्दिर हो दिने हो भइगयो।
कमान्डो खै
यता यता यता
त्यसरी पो
सय कहीँ कहीँ हो।
भएर माया होला नि।
ल फर्काइ घुमाएर आइज।
लट्ठी बोका, कोमन्डु नि बोका।
यो लट्ठी सबै सब गरेर
मैले त वर्तमान गरेपछि 8-10 दिन त खोलामा गएर दिन्थेँ, पानी चल्नु।
ल मानाउ देऊ।
भाँडामा आगोले थाप्ने मात्रै हो, त्यो डाला हाल्ने हो। त्यो घाम च्वास्सै घाम पर्छ।
ल फेरि भर ल यता थाहा त भाइ, तैँले थाहा त
एकैचोटि ल घुमेर खाने होइन।
होइन, अब
उता उता जाऊ अब त्यहाँ उता त्यो पर्ख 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 यहाँ
जाउँ त एकचोटि यताबाट घुमेर आउन। ए यता यता देऊ।
उता मात्रै है, उता जाऊ उता जाऊ उता जाऊ।
घुमेर आउने
के बस्यो अब?
त्यही बसिरहनु अहिले आउँछ
होइन।
तिन बाटी तिन मामा तिन मुठी पर्छ क्या।
भगवती भिक्षान देवी
देही भवती भिक्षान देवी।
देही।
एकछिन आउँछ।
भवती भिक्षा देवी।
खानुहुन्छ
अहिले खनाउने हो।
भवती भिक्षान देवी।
त्यो हो नि अगाडि एक दियो
अब एकैचोटि हालिदिनु।
यो खन्यो भने यो दुईचोटि हुन्छ, अब एकचोटि तिनचोटि हुन्छ।
अँ
को खडै बाबु हो देख्दै माथि भइहाल्यो।
कमण्डलु थाप मामा दिउँ अहिले। ल
ल
ल गाइस, फाइनली व्रतबन्ध सकिसक्यो है बुढा।
भोक पनि लागिसक्यो, थुक भएर नि भोकले रिङ्गाट लाग्यो।
खै तपाईँले त के खानुभयो अरे? कति बज्यो? ठ्याक्क ठ्याक्क 12 बज्न लाग्यो, ल 12:30। यहाँ चाहिँ यहाँ अघिको बहिनी चाहिँ एकदमै राम्रो आँखा भएको चाहिँ बिचरा एक हप्ता भएर यहाँ आएको, नसुन्ने कान नसुन्ने नबोल्ने त्यो भएन नि यहाँ।
के भन्छ है।
मेरो इन्टरभ्यू लिनु त बुढा।
अनि आज कस्तो भयो व्रतबन्ध?
अनएक्सपेक्टेड फर्स्ट टाइम निनले कपाल थापेको, एकदमै राम्रो, प्राउड लाग्यो।
भोक पनि लाग्यो होला, भोक लागेर रिङ्गाटा लाग्यो होला।
भोक त यहाँ यो टाउको यस्तो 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 पनि गर्न सकेको छैन।
डान्स गर्नु पनि डान्स गर्छ अहिले।
डान्स त अह म सक्दै सक्दैन। मामा आउनुभयो, एकजना मामा आउँदै हुनुहुन्छ, अर्को मामाले जेठा ए माइला मामा आउँदै हुनुहुन्छ।
माइला माइला मामा
जेठा मामाले यहाँ पूजा गरेर सक्नुभयो।
कान्छा मामा।
जेठा हजुर।
निर्गुणते।
बिदाबादी भयौँ भगवान्सँग पनि वर्तमानसँग पनि। अनि मेरो बुढा चाहिँ मेरो झोला बोकेको छ। Let me see यसो गरेर कसरी यताबाट यसरी समात्नु। ये अरूहरू चाहिँ सामान लिएर आउँदैछ। सो आजको व्रतबन्ध चाहिँ 6 बजेको थियो, तर भएन। अहिले 12:30 बजिसक्यो है। अब त्यही हो, घर उता यता मन्दिरले गर्दा टाढा भयो। अनि मेरो फेस देख्नु भइसक्यो होला हजुरहरूले। सो म चाहिँ टिका लगाएपछि राम्रै देख्छु झन्, हो कि होइन बुढो? अनि अब चाहिँ हामी जाँदैछौँ घरमा। सो अब चाहिँ टिका लगाएर खानासाना खाएर हामी जाने भनेको, तर के हुन्छ है। अनि हजुर मेरो माइती घर सबैलाई थाहा छ नि होइन गाइस? मेरो माइती घर सबैलाई थाहा छ। अनि यो ठाउँ पनि सबैलाई थाहा छ। पारी यस्तो दामी भ्यू आएको छ ल हेर्नु त। ल अब हामी पारी पुगेर फोन गर्छौँ।
सबै घर घरमै पुऱ्याइदिने अब।
यस्तो भाग्यमानी प्रोसेस।
फेरि भन्नु
Happy birthday dear process.
को
ओइ त्यो निकाल्दैन,
यसै पख भनेर मानेर प्रोसेसले
कस्तो अँधेरो भयो। लाइट बाल्नु न, लाइट आयो यस्तो।
मोबाइल
मोबाइल बाल्नु बाबु।
उ त्यो अविरल भट्टामा गएर मोबाइल बाल्नु।
कति पैसा हाल्छ भनेर मोबाइल बाल्नु
कहाँ यहाँ धेरै जान्छ नि मामा, अनि यहाँ घप्पै गयो भने त बर्बाद भइहाल्यो।
प्रोसेस पनि भाग्यमानी रहेछ ल।
दिपेनको भन्दा धेरै होला।
सबभन्दा राम्रो यो हो के।
सबैजना हुने बेला
दिपेनको भन्दा धेरै होला।
ल तपाईँ अब राम्रो पढ्नु, ठुलो मान्छे बन्नु ल।
मामा पालो अब
बा नर्भस केक खुवाइदियो बालाई। ड्याडी केक खानु।
सानो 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 नातिले खुवाइदियो नातिले।
ल ल ल
सकुले काट। उहाँहरू यसले काट्दै दिएन नि।
आएन, त्यो जुन काटे नि हुन्छ। चम्चीले झिक्न राख्न, चम्चीले निकाल के।
यस्तो प्रकार सबैले दिएन।
माइजूलाई माइजूलाई ल
म त खाँदैन,
ल माइजू, ल
त्यहाँ माइजूले ल माइजूले
म त खाँदैन।
ल यहाँ माइजू छ। ल छिर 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 छिर,
ए मैले त यो त खाने गरे होइन।
कप्पै कप्पै कप्पै।
ल ठुलो भयो।
अपना दिदी र अप्सरा दिदीको भाग पनि खुवाइदिनुपर्छ, मामाको भाग पनि।
ठुलो खानुपर्छ।
ए एलेक्सा त एलेक्सा खुवाइदिनुपर्छ।
पाइसक्यो मामा मात्रै पाइसक्यो।
एउटा मामा यस्तो यस्तो, सरी मामा, यस्तो यस्तो गर्नु न, यस्तो यस्तो गर्नु।
टिका लाउनु त्यसरी
के टिका लगाइदिनु हुन्छ कि हो?
टिका लगाइदिनु न, यहाँ टिका यहीँ छ त
टिका लाउनु पर्दैन भनेको।
बिचरा।
पो खाइदियो त्यो केक भन्छ भुतुको हो।
अविरलको बर्थडे नै होइन, अविरलको बर्थडे नै होइन। खुवाइदिनु न, प्रोसेसले खुवाइदिनु। मामालाई पर्दैन, मामाले खाँदैन। प्रोसेसको पो बर्थडे हो त।
Happy birthday once again.
ऊ त्यो अर्को नि खुवाइदियो भए हुन्थ्यो नि, टेस्ट गरे छैन प्रोसेसले।
भयो भने त्यो एउटा भैँसी हुन्छ कि
अविरललाई
यो अलि
पैसै दिएन यार अभिनन्दनलाई। Happy birthday.
Happy birthday Aviral.
आहे भाउजू काकी, आहे काकी, ल के ठुलो के गरे
पेपर मेरो जाकेटमा छ।
सानो ठुलो हुन्छ त्यो उठ पक्कै भइसक्यो।
खान्छ खान्छ त्यसले केक खान्छ।
खान भने हामी जुठो राखेको।
भाग्यमानी।
मैले भने दिपेन मलाई दिएर हुन्छ भनेको थिएँ नि।
बोजू
पैसा नि सिद्धियो।
आउँदैछ नि, नि आउँदैछ नि।
ठुलो मामले नबोलाए बर मैले चौ बिहान मात्रै कति दिएको थिएँ, फेरि त गर्दा घाट गर्छ बर। आइ दिपेन भाइलाई टिका लगाइदिनु पऱ्यो नि आज त।
खुवाइदिए मात्र भाइलाई, केक मात्र खुवाइदिएन, तैँले खुवाइदिएन, त्यति खुवाउनु त भइहाल्छ नि।
बाबुले पैसा दिनु भने दादालाई भाइलाई होइन दिइस। आहे कान्छ अङ्कल। ओहो आहे कान्छ अङ्कल। ओ कान्छ अङ्कलले च्याप्पै। दिपेन छ 100 रुपियाँ तिमीले।
परै आज सबैजना जुरेको नि।
हो अनि मर्दाखेरि कहाँ जाने छोराहरू हो यिनीहरू भनेको राम्रो गर्नुपर्छ। पैसै ठुलो होइन, धन सम्पत्तिले केही गर्दैन। खुवाइदिए बर ठुलो
आशीर्वाद हो कि आशीर्वाद ठुलो,
हो नि होइन, मन ठुलो गर्नुपर्छ।
आशीर्वाद दिनु नै ठुलो कुरा हो।
ल ठुलो मम्मी सिद्धियो खत्तम।
बिचरा भाँडा माझिहाल्यो।
कहाँ टोलले केही पैसा पाउँछ भनेर आएको। ल ल आयो हात्ती गरा, ल आयो पैसा ठुलो मम्मीको च्याप्पै लगाएर।
भाग्यमानी ल।
ल त्यहाँ ठुलो मम्मीले परेको 1500।
प्रोसेस प्रोसेस आज।
बिहान मम्मीले ल्याएको पैसा त टर्की गर्छ के गर्ने?
भाइलाई।
डबल सरप्राइज, यो चाहिँ प्रशिषको बर्थडे वैशाख 24 गते। केही गरी वर्तमान नभएको भए प्रशिषको बर्थडे पनि हामीले यसरी जुर्दैन थियो होइन। सो मलाई चाहिँ आज एकदमै खुसी लागेको छ, सबै चिजहरू भयो नि त, नसोचेको चिजहरू भयो। अनि अब वर्तमान निप्टाएर हामी चाहिँ प्रशिषको केक काट्नतिर लाग्यौँ। आज यहीँ केक काट्नुपर्छ भनेर काट्यौँ पनि होइन, एउटा राजेशले एउटा प्रशिष आफैले नभनौँ दाइले ल्याउनु भएको थियो। अनि अब मैले मेरो छोरीलाई चाहिँ एकदमै मिस गरेँ, एरिकलाई, मेरो छोरीहरूलाई। सो यो भिडियो हेरेर मेरो छोरीहरू पनि खुसी त हुन्छ, अलिअलि अपसेट पनि हुन्छ। सो नेक्स्ट टाइम है मेरो छोरीको बर्थडेमा भेटौँ नि हामी यसरी नै। अनि सो हजुरहरू पनि मेरो खुसीमा सामेल हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा पनि धन्यवाद है। It's a family भन्छ नि, यही लाग्छ कि मलाई चाहिँ खुसी नै हो। अनि हामी चाहिँ अब बेलुका कामसाम सकाएर सबै चिज गर्दा ढिला भयो, अब बिहान फर्किनु पर्ने थियो। सो हामी फर्किसक्यौँ। अनि 9:30 बजे हिँडेको, 10, 10:30 ए 12:30 बजीतिर हामी पुगेका थियौँ काठमाडौँ चाहिँ। अनि फेरि यो बाटो गइसकेपछि लस्सी नखाएर त भएन। सो।